आज मिति 2082 साल असारको 6 गते 5 गते रातिको अविरल वर्षाका कारण भुजुङको यो तोयो खोलामा र हाम्रो भैँसी पालनको ठिकै तलमुनि यो ठुलो पहिरो गएको छ। मनसुन सक्रियसँगै ठाउँ ठाउँमा यसरी जोखिम बढ्दै गएको छ। हाम्रो यो भुजुङको तोयु खोला यहाँ यो पहिरो बढ्दै गयो भने हाम्रो भैँसी पालनको समूहको जुन गोठ रहेको जो जोखिम छ भने र यहाँबाट बग्ने खोला हाम्रो प्रोधी पाखामा सिँचाइको लागि यहाँबाट पानी लाने गर्छन्, यसले असर गर्नेछन्। र यस्तो छ आज असार 6 गते र 5 गते रातिको जुन अविरल वर्षाले यो तोयु खोला चाहिँ पुरा पहिरो गएर यस्तो भएको रहेछ। र त्यो सँगसँगै ठाउँ ठाउँमा पनि पहिरो खसिया रहेछ। विशेष गरी यो बाटो हाम्रो भुजुङ्गीको मुटु घिम्जी जाने बाटो यसरी अवरुद्ध भएको छ। आज राति झरेको पहिरो यहाँबाट हाम्रो भुजुङ्गीहरूले पाल्दै गरेको वस्तुहरू भैँसी, बाख्रा, गाई, गोरुहरू यो बाटो भएर जाने गर्दछ। यसरी अवरुद्ध भएको छ। मनसुन सक्रिय सँगसँगै परेको अविरल वर्षाले एकदम जोखिम बढेको छ र एकदम यो पहिरो कारण जोखिममा पनि यो पुल हाम्रो तोयो खोलामा यो ट्रसको पुल राखिएको छ र प्रायः यो जमिन भाँसिएको कारणले यो पुल पनि सरेको छ। यो ट्रसको पुल यो जमिन चाहिँ एकदम खलबिलिन्छ, यो कारणले गर्दाखेरि ट्रसको पुल पनि भाँसिएको छ। यो बढ्दै गयो भने, यो पहिरो बढ्दै गयो भने मेन कुरा हाम्रो प्रोधी पाखामा सिँचाइको लागि लाने यो कुलो पनि यो जोखिम छ। आज असार 6 गते 5 गते राति परेको अविरल वर्षाले यो पहिरो यस्तो बनाएको रहेछ। जमिन भाँसिएको कारण यो ट्रसको पुल चाहिँ लगभग एक हात सरेको छ, त भाँचिएर। यता मेन नट लगाउने चाहिँ यहाँ हो, यसलाई भाँचिएर यता सरेको छ। यति खर्च सरकारको यति धेरै खर्च गरेर बनाएको यो पुल। योभन्दा अगाडि चाहिँ हामीले काठे पुल यहाँ राख्ने गर्थ्यौँ। वर्षेनी रुखहरूको नाश हुन्थ्यो। हामीले को वडाले चाहिँ हाम्रो यो सरकारले पहल गरेर यो ट्रसको पुल यहाँ राख्न सफल भएको थियो र जमिन भाँसिएको कारणले अहिले जोखिममा छ। गाह्रो छ पहाडको एरियामा यसरी पहिरोको जोखिम बढ्दै जाने। अविरल वर्षाले, हिजो रातिको अविरल वर्षाले यो हाम्रो तोयो खोलामा यसरी ठुलो पहिरो गएको छ। यो पहिरो बढ्दै गयो भने हाम्रो यो खालो एरियामा रहेको भुजुङको लिम्बू विकास आमुसमूह अन्तर्गत रहेर एउटा सामूहिक भैँसी पालन रहेको छ र यो भैँसी पालन पनि जोखिममा रहेको छ भने हाम्रो खालो एरियाबाट जाने मोटर यहाँ हाइड्रोको बाटो, हाइड्रो जाने बाटो पनि जोखिम पर्न सक्छ। यो एकदम यसरी जोखिम रहेको छ।
हिजो राति ठुलो पानी परेको हुनाले, रातभरिको पानी परेको हुनाले ठुलो पहिरो गएको छ। एकदम यो जोखिम छ। यो बढ्दै गए पनि गाउँ हाम्रो यता टोल नम्बर 6 एरिया परेको हुनाले जोखिम बढ्न सक्छ। यस्तो छ, के गर्ने, प्राकृतिक प्रकोप भनेको बाजा बजाएर आउने चिज होइन रहेछ। एकदम यस्तो जोखिम छ। यो सबै खलबलेको छ है जमिनहरू, कुन बेला कसो हुने हो थाहा छैन। यो जमिन पुरै खलबलेको छ। मेन कुरा सरकारको यो यति लगानीमा बनेको, यत्रो खर्चमा बनेको यो पुलको पनि जोखिम रहेको ले विशेष गरी हाम्रो भुजुङको मुटु खेत घिम्जे जाने बाटो र कोलासोथर जाने बाटो भएको हुनाले गुरुङानाको उद्गम स्थल कोलासोथर जाने बाटो यही बाटो भएर जाने हुनाले यो ठाउँ अहिले एकदम जोखिममा रहेको छ। मनसुन सक्रिय सँगसँगै यो भेग पहिलेबाटै अलिकति जोखिम रहेको भेग हो। गाह्रो छ, पहाडको यो भौगोलिक बनावट नै यस्तो छ। पानी पर्दा ठुलो खोला बग्ने। यो हाइड्रो जाने बाटो हिजो असार 5 गते रातिको अविरल वर्षाले यति ठुलो पहिरो यो तुयु खोला यति डेन्जर भएको छ। यहाँबाट पुरै चर्किएको छ, एकदम जोखिम, यो एरिया पुरै जोखिम छ। यो गयो भने तल पुल चाहिँ सबै बगाउँछ। यो एरिया सबै फुटेछ, यति ठुलो यहीँबाट यसरी फुटे रहेछ, यति ठुलो फुटेछ। यो यति ठुलो पहिरो गयो भने तल जुन हाम्रो ट्रसको पुल छ त्यो चाहिँ बगाउँछ। असार 4 गतेदेखि भुजुङको रोपाइ सकियो, अब पानी लाउन सुरु भयो। यसरी पानी लगाइन्छ हामी। र विशेष गरी हिजो राति असार 5 गते एकदम अविरल रातभरि परेको पानीले ठाउँ ठाउँमा एकदम पहिरो गएको छ। र यसरी एकदम आनन्दको छारा बगेछ पानी। हिजो रातिको पानीले पुरा जताततै मूल निस्किएको छ। यो घिम्जे कुनाको छारा यस्तो चिसो आनन्द छ। तराईतिर कस्तो गर्मी छ, यहाँ यस्तो चिसो आनन्दको चिसो छ। म चाहिँ यहाँ खेतमा पानी लगाउन आएको। भुजुङ गाउँ चाहिँ यहाँबाट यस्तो देखिन्छ। लगभग एक हप्ताको रोपाइपछि भुजुङ घिम्जे फाँटको धान रोपाइ भ्याइसकेको छ। हिजो असार 5 गते अविरल वर्षाले धेरै यो घिम्जे आउने बाटोमा पहिरो गएको छ। भुजुङ घिम्जे फाँट भुजुङ्गेहरूको मुटुको टुक्रा। अरू ठाउँभन्दा यहाँ अलिकति राम्रो उत्पादन हुन्छ।
पहिला पहिला यहाँ तामारे धान रोपिन्थ्यो, अहिले दरमाली रोपिन्छ। पानी लाउन सुरु भयो। म सेते साउ फेरि हङकङ मुदर नारायी तर मुमुसा खल्टो सो खिन्जर किचोर खामा नारायमा म क्यो हङकङ मुदर नारायमा ल नारायमा हङकङ मुदर मुनो खलाङी बिर्नो अनि त्यसलाई खबा ती झिली किचोर फन थाहा दे बाबै। म सेते साउ हङकङ या ल चुरु किचोन आयो नारे नारायम र तेल खल्डो तेल मुसा खसी तसो नहार किचोर खाए ए तस्यौँ। बाबरे हाम ती मनोर छलस्यौँ क्यु हिरे। रोपिसकेपछिको सुन्दर घिम्जे फाँटको मनोरम दृश्य र घिम्जे फाँटसँगै रहेको एकदमै मनोरम घिम्जे कुना छहारा, घिम्जे छहारा र सँगै रहेको छ हनी हन्टिङ। भिरमह काट्नको लागि पनि छ भिर। यो सुन्दर फाँट सँगसँगै यहाँ बिचैबाट बगेको छ हाम्रो घिम्जे खोला, क्युबिसुङ, हाम्रो स्थानीय भाषामा क्युबिसुङ। यही बाटो हामीले सिँचाइको रूपमा प्रयोग गरिन्छ र हाम्रो विशेष गरी यो ढुङ्गै ढुङ्गाबाट बनेको अलि, यही अलीमा हाम्रो यहाँ भट्टाहरू यसरी रोपिन्छ। भट्ट, रातो भट्ट, कालो भट्ट अनि मास यसरी रोपिन्छ। खास गरी यहाँ रोपेपछि पानी कता कसरी चुहिन्छ, यहाँ यसरी चुहिन्छ, यसको लागि हामीले हेर्नुपर्छ। अरू कुलोबाट हामीले पानी दिइराख्नु पर्दैन यो घिम्जे फाँटमा। यस्तो पानी गजबले बगेछ र बीचबीचमा हाम्रो पिउने पानी खानको लागि यसरी निर्माण गरिएको छ। र नजिकै हाम्रो कौदो झरना यति मनोरम तरिकाले बगिरहेको छ। कौदो झरना, हामीले यही झरनाबाट बगेको पानी तल्लो फाँटको लागि सिँचाइमा प्रयोग गर्छौँ भने र बर्खामा भुजुङको लघु जलविद्युत परियोजनाको लागि पनि यो पानीले हामी बिजुली बाल्दछौँ। लगभग लगभग असारको 2-3 गते भित्र सकिएको यो घिम्जे फाँट हिजो राति असार 5 गते अविरल वर्षाको कारण ठुलो पानी परेको हुनाले यो खेतहरू बगाउन सक्छ भनेर धेरैजसो पानी मानिसहरू बिहानैदेखि यहाँ यसरी टाल्न आएको छ। यो घिम्जे फाँटको बिचैमा भुजुङ कोलसतर गाउँपालिका 4 भुजुङ विश्वास मुस्कान गायत्री एकान्त बालकानी तथा पुष्प कन्या रोधी परिवारको संयुक्त तत्त्वावधानमा घिम्जी खानेपानी निर्माण कार्य सुसम्पन्न भएको छ र आर्थिक सहयोग गर्ने व्यक्तिहरूको नामावली। पानी चाहिँ मजाले आइन्छ। यहाँ काम गर्दा, गोठ बस्दा यो पानी एकदमै उपयोग हुन्छ। भुजुङ गाउँ। र यसरी केन्द्रीय हाम्रो सिँचाइ डिभिजन कार्यालय लमजुङको केन्द्रीय योजनाबाट यहाँ व्यवस्थित नाली पनि ल्याएको छ हाम्रो खदी खोलाबाट यहाँ सिँचाइको लागि। यो सुन्दर फाँट रोपाइ सकिएको छ। बिचमा रहेको खाजा पकाउनको लागि धर्मशाला। यसरी यो बिच भागबाट यसरी कुलो पनि व्यवस्थित गरिएको छ। यहाँ यसरी भट्ट, एकदमै चिसो ठाउँमा फल्ने भट्ट, रातो भट्ट मास एकदमै मिठो टेस्टी हुन्छ। यो सबै फट्याङ्ग्राले यस्तो खाछ, किराले, आमामा, खै धान यस्तरी खारेछ। यो पात सबै न्याउँजै फेरि चामा ख्युजिरामलाई जम्मै न्याउँजै त हेर नि, न्याउँजो लाबर। अन्ने चामो दे, अन्ने चामो ल त।